गिडापाय गिडापाय अणाय हो हुम हुम लम लम तम बाइनन। ल किन भयो यति आइरहेको
मन्त्र पढिदिनु भयो। अब उहाँले स्वस्ति शान्ति गर्नु पर्यो।
म चाहिँ पहिला यस्ता कुराहरू मान्दैन थिएँ होइन, एकछिन एकछिन यस्ता कुरा
मैले अघि
मनोजजी, उहाँ गुरुजीले
होइन होइन एकछिन म होइन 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 म यस्ता कुराहरू मान्दैन थिएँ। अब सबै कुरा मान्न पर्ने रहेछ, सबैको मन राखिदिउँ न होइन।
होइन, यसअघि तपाईँ चाहिँ जेल जाँदै हुनुहुन्छ भनेर भविष्यवाणी गर्नुभएको थिएन, तपाईँको जन्मकुण्डली हेर्नु भएको थियो अरे, तपाईँले किन मान्नु भएन उहाँको कुरा?
फेरि उहाँले भविष्यवाणी गर्नुभएको थियो, पत्याइनँ त्यतिखेर।
किन पत्याउनु भएन?
ग्रह चलेर होला, दिन दशा बिग्रिएर नपत्याएको पनि हुनसक्ला, ग्रहले भ्रमित बनायो होला दिमागलाई।
अब कसरी पत्याउनु त? अब कतिखेर दिमाग बिग्रियो, कतिखेर गाली गरियो मान्छेलाई, गरिएन।
ज्योतिष शास्त्रलाई तपाईँले विश्वास गर्नुहुन्न?
अब गर्नु पर्ला, त्यो पनि गर्नु पर्ला। धन्यवाद। ल।
यति धेरै साधना प्राप्त गरेको मान्छे, उहाँको बारेमा भविष्य पनि तपाईँले हेर्नुभयो,
त्यही त मैले उहाँलाई उहाँ त जे पहिलोचोटि पक्राउ पर्दा पनि 2 महिना 3 महिना समथिङ, अब त्यो डेट त मैले बिर्सेँ।
उहाँलाई जेलै पठाउने त्यस्तो के तपाईँले हेर्नुभयो?
अनि मैले जेल पठाएको त होइन तन्त्रमन्त्र गरेर कि, तर उहाँ जेल जानुहुन्छ भन्ने कुरो त मैले उहाँलाई चाहिँ पहिला यो अहिले 7-8 महिना लामो चाहिँ जेल बस्नुभन्दा पूर्व नै, यो 7-8 महिना जेल जानुभन्दा पनि 6 महिना अगाडि जुन एकचोटि पनि समथिङ कुन तारिकको डेट चाहिँ मैले बिर्सेँ, त्यति बेला पनि 2-3 के भन्छ महिना चाहिँ थेमा पर्नुभयो या 22 दिन पर्नुभयो। त्यति बेला पनि यो 7-8 महिनाको बसाइभन्दा पनि धेरै पहिलाको पक्राउ पर्दा पनि तपाईँ पक्राउ पर्दै हुनुहुन्छ भनेर मैले उहाँलाई 1 महिना अगाडि नै सूचना दिएको थिएँ, स्वस्ति शान्ति गर्नुपर्छ, विधिहरू गर्नुपर्छ, तपाईँको ग्रहहरू शान्ति गर्नुपर्छ, देवी देवताहरूलाई एक्टिभ गराउनुपर्छ, तपाईँले चाहिँ यसो केही नभए पनि 5-7 दिन तपाईँले पनि ध्यानमा बसेर पूजापाठहरू गर्नुपर्छ भनेर त्यो सूचना दिँदा पनि उहाँले अब मलाई नै मनपरी गाली गर्नुभयो। उहाँले अब यो चिज पत्याउनु भएन। अब उहाँ भौतिकवादी दुनियाँको मान्छे, अब यो हाम्रो आध्यात्मिकवादी, उहाँलाई मैले अन्डरस्ट्यान्डिङ गराउन सकिनँ। त्यति बेला पनि पक्राउ पर्नु, त्यहाँबाट निक्लेपछि पनि लो मनोज दाई मैले भनेको पुग्यो, अब फेरि चाहिँ तपाईँलाई यस्तो चाहिँ लामै समय 1 वर्षै जेल बस्ने ग्रह छ है, कुनै न कुनै महिलाको कारणले यस्तो हुँदैछ र तपाईँलाई के भन्छ झुटो मुद्दा लाग्दैछ, यो हुन्छ भनेर मैले यो जानुभन्दा पनि 60 दिन अगाडि नै भनेको हो।
तपाईँले फ्याक्ट कुरा त्यति बेला भन्नुभयो।
मनोज मानव सर यहीँ हुनुहुन्छ, सोधे हुन्छ, अफिसमै भित्र अब काममा व्यस्त हुनुहुन्छ होला, उहाँलाई सोधे हुन्छ, उहाँलाई यो कुरो भनेको हो। पक्राउ पर्नु चाहिँ यो केही स्वस्ति शान्ति गरेर तपाईँको जिउमा चाहिँ भूत मसानहरू, नराम्रो तत्त्वहरू, मरेको भड्केको आत्माहरू छ, त्यसले चाहिँ तपाईँलाई दुर्घटनामा लान सक्छ।
मनोज दाईलाई बोलाउन।
तपाईँको जिउमा बसेको नकारात्मक ऊर्जाहरूलाई चाहिँ हटाएको खण्डमा जेल जाने ठाउँमा तपाईँ के भन्छ के अरे दण्ड जरिवाना तिरेर अलि के भन्छ जेल नजाने स्थिति चाहिँ म निर्माण गर्न सक्छु, एउटा सिद्ध साधक भएको नाताले, एउटा प्रत्यक्ष देवी देवतासँग I to I contact गर्न सक्ने सिद्ध व्यक्ति भएको चाहिँ एउटा धर्मले भनेर उहाँले पत्याउनु भएन, त्यो भनेको हो। त्यति बेला मसँग आएर ग्रह शान्ति पूजा अनुष्ठान गर्नुभएको थियो भने उहाँलाई म समस्याको समाधान हल गरिदिन सक्थेँ, उहाँ यत्रो लामो समय जेल बस्नु पर्दैन थियो। अब म एउटा बाहुन कुलमा जन्मे पनि ज्ञानले एउटा अवतारी लामा संसारको ज्ञान प्राप्त गरेको एउटा सिद्ध व्यक्ति।
अब तपाईँले उहाँको बारेमा भविष्यवाणी गर्नुभयो, जन्म कुण्डली उहाँको हेर्नुभयो होइन?
हजुर
तपाईँले हेरे अनुसार तपाईँले जुन खालको जन्म कुण्डली हेर्नुभयो, तपाईँले गरेको भविष्यवाणी पुगे।
पुगे
र यसबिचमा जे जति घटनाहरू विगतमा भए त्यो भए, अबको दिनहरू
भए। हजुर
मनोज मानवको कस्तो छ त?
अब मनोज मानवको अझै पनि उहाँलाई के भन्छ अब्स्ट्याकलहरू, बाधाहरू चाहिँ आइरहन्छ जिन्दगीभर।
उहाँले भोइस प्रेस चलाइराख्नु भएको छ।
त्यो किनकि उहाँको जिउमा उहाँको पिता पुर्खाहरूमा के भन्छ पूर्वजहरू चाहिँ मरेको आत्माहरू जुनी नपाएर चाहिँ भड्किरहेको जुनी नपाएको आत्माले रियाक्सन दिएको छ। ग्रह कमजोर भएकोलाई नाति पनाति जनातिलाई पनि असर पार्छ, बुहारी नातिनी बुहारीलाई पनि भन्छन्। त्यसलाई मुक्ति गराउन सकिए नसके नगरेसम्म र बाहिरको भूत मसानहरू उहाँको जिउबाट नख्यारेसम्म, त्यो नहटाएसम्म चाहिँ हुन्छ। उहाँले केही स्वस्ति शान्ति अनुष्ठानहरू लामा अवतारी गुरुहरू चाहिँ मेरो मुख्य नेतृत्वमा चाहिँ 5-7 दिन जति लामाहरू पढाएर त्यो मरेको भड्केको आत्माहरू मुक्ति गरेर उहाँलाई देवी देवताको आशीर्वाद चाहिँ मागिदिनु पर्छ। त्यो चाहिँ एउटा हामीले गर्नुपर्छ। त्यो नगरेसम्म चाहिँ उहाँलाई यस्तो रियाक्सनहरू त बेला बेला आइरहन्छ। अब उहाँलाई जेलै जानु नभए उहाँको बिजनेस व्यापारमा, कारोबारमा, यो मिडियाबाजीमा, यो चाहिँ के भन्छ चाहिँ यो बिजनेसमा उहाँलाई लसहरू हुने भनेको जस्तो आय इन्कमहरूमा लस हुने, या गाडी आफ्नो बाटो उसबाट सही चलाए पनि अर्को गाडी ल्याएर ठक्कर दिने, यस्ता योग स्थितिहरू चाहिँ ग्रह कमजोर भएको अवस्थामा मौकामा नराम्रो ऊर्जाहरू चाहिँ छेदप्रेत मसानहरूको आत्माहरू चाहिँ राक्षस आत्माहरू चाहिँ घुसेको छ उहाँको जिउमा, त्यसलाई हटाइदिनु।
तपाईँले मनोमानी कुरा गरिराख्नु भएको छ कि तपाईँको ब्रह्ममा आएको कुरा गरिराख्नु भएको छ?
यो कुरो त मैले ब्रह्म ज्ञानमा आएको कुरा, यो कुरा मैले जुन जुन टाइममा जे जे घटना हुन्छ भने चाहिँ मनोज मानवको जिन्दगीमा अब मेरो चिनजान भएको पनि 5-6 वर्ष भयो। यो 5-6 वर्ष
होइन, तपाईँ जस्तै धेरै गुरुहरूले, धेरैजना यस्ता जन्मकुण्डली हेर्ने भविष्यवाणी गर्ने गुरुहरूले मिडिया ट्रायल पनि गर्न थालेका छन् कि पछिल्लो समय?
होइन, जुन टाइममा जे हुन्छ, जुन मितिमा जे घटना हुन्छ भनेर मनोज मानवलाई मैले भनेको छु, त्यो घटना उहाँले भोगी पनि रहनु भएको छ। अब उहाँको केही एक्सपिरियन्सहरू, अनुभवहरू यो सिद्ध लामा गुरु वज्रयान तन्त्र साधक शिवराज दाहाल ज्योतिषी गुरुले पनि दुईटै एङ्गलबाट, ज्योतिषीय दृष्टिले ग्रहगोचरबाट र ध्यान योगबाट देवी देवतालाई सोद्धा भनेका कुरा जीवनमा उहाँलाई के के कुरा पुगे त्यो त उहाँले पनि उहाँको आत्माले महसुस गरिरहेको छ। मैले अहिलेसम्म भनेको कुरा ठ्याकठ्याक अब हाम्रो प्रचण्डजीलाई भनेका, राज्यका नेताहरूलाई भनेका कुरा, सेलिब्रेटीहरूलाई भनेका कुरा पनि पुगिरहेका छन्।